एउटा समितिले यस्तै यज्ञको आयोजना गर्नुभएछ, ध्यान दिएर सुन्नुहोला है। तीनवटा सरलता, विश्वास र श्रद्धा, तीन चिज नभइकन भगवानलाई प्राप्ति गरिँदैन। सरलताको विषयमा हामीले हिजो कथा सुन्यौँ, आज हामीले श्रद्धा र विश्वासको विषयमा कथा सुन्छौँ। श्रद्धा विशाल आयोजना गर्नुभयो समिति मिलेर एकजनाले। आयोजना गरिसकेपछि गुरुजीलाई कथा भन्न बोलाउनु भएछ। गुरुजीलाई कथा भन्न बोलाइसकेपछि गुरुजी आउनुभयो, टुकुन टुकुन व्यास मञ्चमा बस्नुभयो। बसिसकेपछि सुरुमै अरू केही नभनिकन सुरुमै प्रश्न गर्नुभएछ। के भने, हजुरहरूलाई म एउटा प्रश्न सोध्छु है भनेर प्रश्न गर्नुभयो। के प्रश्न त भने, भगवान् हुनुहुन्छ कि हुनुहुन्न भनेर प्रश्न गर्नुभएछ। अब त्यो सबैलाई थाहा भएकै कुरो हो, कथा सुन्न आएपछि भगवान् हुनुहुन्छ भनेर नै त आएको हो। त्यसैले भक्तहरूले हात उठाएर भन्नुभयो भगवान् हुनुहुन्छ। गुरुजीले भन्नुभयो तपाईँहरूलाई थाहा रहेछ भगवान् हुनुहुन्छ भन्ने तपाईँहरूलाई थाहा रहेछ, म त यही बताउन पो आएको त, तपाईँहरूलाई त थाहा नै रहेछ भगवान् हुनुहुन्छ भन्ने, अब मैले तपाईँहरूलाई कथा सुनाउनु पर्छ जस्तो मलाई लाग्दैन। गुरुजी त व्यास मञ्चलाई प्रणाम गरेर हिँड्नुभएछ। भक्तको भिड छ, गुरुजीले कथा भन्नुहुन्छ भनेर आएको। ओहो, समितिका व्यक्तिहरूले यसो सोच्नुभयो, नै गुरुजीलाई त ठिकै कथा भन्नुहुन्छ भनेर बोलाएको, हिँडिदिनु भयो। अब समस्या पर्यो, के गर्ने त? अब गुरुजीलाई के सोधौँ भने फेरि के भन्नुहुन्छ भन्नु पर्यो। ठिकै छ, आजको दिन त हो, भोलि पनि गुरुजी व्यास मञ्चमा हुनुहुन्छ, आएर प्रश्न गर्नुहुन्छ भगवान् हुनुहुन्छ कि हुनुहुन्न। तर हिजो हामीले भगवान् हुनुहुन्छ भनेको कारणले गुरुजी फर्केर जानुभएको थियो। आज हामीले उत्तर ठिक पार्नुपर्छ भनेर सबै भक्त तयार बस्नुभयो। गुरुजी आउनुभयो, व्यास मञ्चलाई प्रणाम गरेर बस्नुभयो र गुरुजीले प्रश्न सोध्नुभयो, भगवान् हुनुहुन्छ? सबै भक्तहरूले एकदम खुसी भएर, किनकि अहिलेको पटक त हामीले जित्नुपर्छ, पहिले पटक हामीले जानेनौँ, अहिले त हामीले जानेका छौँ। सबैले हात उठाएर भन्नुभयो भगवान् हुनुहुन्न। गुरुजीले भन्नुहुन्छ भगवान् नै हुनुहुन्न भने मैले कसको कथा सुनाउने? तपाईँहरूलाई यो लाग्दैन भगवान् हुनुहुन्छ, हजुरहरूले भन्दै हुनुहुन्छ भगवान् हुनुहुन्न, त भगवान् नै हुनुहुन्न भन्ने लाग्छ भने कथा मैले कसको सुनाउने? म गएँ भनेर गुरुजी फेरि जानुभएछ। 7 दिनको सप्ताह 2 दिन सकियो, तेस्रो दिन भयो, गुरुजी टुकुन टुकुन आउनुभयो, बस्नुभयो। सबै मिलेर एउटा केही न केही त उपाय लगाउनु भएको थियो। यसरी दुईतिर व्यवस्थापन गरिएको थियो, दुईतिर खचाखच भक्तहरू हुनुहुन्थ्यो। तर आज चाहिँ हामीले गुरुजीलाई गुरुजीको उत्तर दिएर छाड्छौँ, आज चाहिँ कथा सुनेर जान्छौँ भन्नुभएको थियो। अनि गुरुजीले प्रश्न गर्नुभयो, भगवान् हुनुहुन्छ? एकतर्फका भक्तहरूले भन्नुभयो भगवान् हुनुहुन्छ, एकतर्फका भक्तहरूले भन्नुभयो भगवान् हुनुहुन्न। ल गुरुजी अब भन्नुहोस्। गुरुजीले भन्नुभयो तपाईँहरूलाई साँच्चै थाहा छ भगवान् हुनुहुन्छ भन्दा हुनुहुन्छ, थाहा छ, किनकि जित्नु छ, केही सोधे पनि बताउला नबताउला, तर जसले भगवान् हुनुहुन्छ भनेको उसले छ नै भन्नु। तपाईँहरूलाई लाग्छ कि अह लाग्दैन भगवान् हुनुहुन्न भन्ने, मान्दैन भन्नु। ए त्यसो भए तपाईँहरूले मान्नुहुन्छ भगवान् हुनुहुन्छ? मान्छौँ। तपाईँहरूले उहाँहरूलाई सम्झाउनु पर्यो भगवान् हुनुहुन्छ भनेर फेरि त्यो दिन पनि जानुभयो। 3 दिन भयो कथा छैन। हेर्नुहोस्, सप्ताहमा बोलाएको गुरुजी 3 दिन सकियो, अब 4 दिन बाँकी छ, अन्तिम दिन बिदाईमा ठिक्क हुन्छ, 3 दिन हो, त्यहीमा पनि के सुन्ने, त्यही पनि भोलि पनि यस्तै केही सोध्नुभयो भने सही छैन कथा। सबैजना गएर गुरुजीलाई प्रणाम गर्नुभयो, गुरुदेव प्रणाम, हजुरले कथा भन्नुहुन्छ भनेर कति व्यक्तिहरूलाई अतिथिहरूलाई बोलाइयो, भक्तहरूलाई बोलाइयो, टाढा टाढाबाट भक्तहरू कथा सुन्न आउनुभयो, कथा नै हजुर नभनिकन जानुभयो, भक्तहरू कति रिसाउनु भएको छ। गुरुदेव हामीबाट के गल्ती भयो, तपाईँले हाम्रो यो गल्तीको यो भनिदिनुहोस् उपाय, हामीले त्यो उपाय गर्छौँ, के गल्ती भयो हामीले माफी माग्छौँ गुरुदेव, तर तपाईँले कथा सुनाइदिनु पर्यो भनेपछि गुरुजीले भन्नुभएछ केही पनि भएको छैन। अब तपाईहरूलाई जो कथा सुनौ सुनौ सुन्न पाए हुन्थ्यो, अब त कथा सुन्न पाए हुन्थ्यो भन्ने जो भावना जागृत भयो, अब बल्ल मैले भोलिदेखि कथा सुनाउँछु। किनभने श्रद्धाले सुनेको कथा, धैर्य भएर सुनेको कथा, एकाग्र भएको कथाले बल्ल फल दिन्छ। तपाईहरूलाई बरु मैले 3 दिनमा धेरै समय लिएर सबै कथा सुनाउँछु, तर यदि मैले पहिलो दिन नै सुनाएको भए तपाईहरूलाई श्रद्धा हुन्थ्यो, जुन श्रद्धा अब हुन्छ। त्यसै कारणले हेर्नुहोस्, श्रद्धापूर्वक हामीले कथा श्रवण गरियो भने त्यो कथाले फल दिन्छ। होइन यत्तिकै सुन्ने हो के अरे, श्रुतम हरति पापानी भने जस्तो सुनेपछि पाप हट्छ अरे, त्यही भएर सुन्ने भनेर सुनेर मात्रै फाइदा भएन, श्रद्धापूर्वक सुन्नु पर्यो। श्रवण गरेका व्यक्तिहरूले पनि त्यही अनुसार मनन गरेनन् भने त्यसको फल कम मिल्छ भनेको कारणले के हुनु पर्दो रहेछ? श्रद्धा। के हुनु पर्दो रहेछ? श्रद्धा। अर्को सरलता। सरलता हुनु पर्यो। मैले जान्दिनँ, हे भगवान, हे मेरो प्रभु, मलाई थाहा छैन भन्ने भावना हुनु पर्यो। मलाई थाहा छ भन्ने व्यक्तिले अरूले भनेको सुन्न खोज्दैन, खोज्छ त? नजान्ने व्यक्तिले मैले जान्दिनँ भन्ने भावना भए पो सुनौ भन्ने हुन्छ त। मलाई सबै कुरा थाहा छ तिमी नबोल भन्ने हुन्छ कि जब मलाई सबै कुरा थाहा छ भन्ने भएपछि। त्यसैले जब व्यक्ति सरल बनेर विनम्र बनेर म अज्ञ छु, मैले जान्दिनँ भन्ने भावना मनमा राख्छ, तब प्राप्ति गर्छ। अर्को कुरा हो विश्वास। जय बोलो शाम्भ सदाशिव भगवानको। जगतः पितरं शम्भुं जगतो मातरं शिवां तत्पुत्रं च गणाधीशं नत्वै तद्वर्णयामहे। अब यो विशेष उपाख्यान यहाँ श्रवण गराउँदै हुनुहुन्छ। श्रद्धा, भक्ति र विश्वासले कथा श्रवण गर्नुहोला। अब हामीले एकपटक मनदेखि भनौँ त, हामीलाई विश्वास छ भगवान हुनुहुन्छ भन्ने छ कि छैन? हजुर, फेरि उठेर जाने हो कि भन्नुभयो होला, म जाँदैन। भगवान हुनुहुन्छ कि हुनुहुन्न भन्ने हामीमा विश्वास छ कि छैन? विश्वास छ है। के कुराले विश्वास छ भगवान हुनुहुन्छ भन्ने? बाबा आमाले मान्दै आउनुभयो, हामीले पनि मान्दै आइयो भनेर मात्रै हो कि भगवान हुनुहुन्छ भन्ने केही त केही आधार मनलाई यो कारणले मैले मान्छु है भगवान भन्ने चाहिँ हुनुपर्छ। तर्क दिन सक्नु पर्यो के। तर भगवान हुनुहुन्छ यो जाने पनि नजाने पनि भक्ति हामीले निरन्तर गरियो भने त्यो भक्तिले अवश्य पनि फल दिन्छ। कहिलेकाहीँ एकदमै यो बादललाई कुहिरो भनिन्छ, हाम्रोतिर यता त्यही भनिन्छ। त्यो बादल लाग्छ नि एकदमै अगाडिपट्टि पनि देखिँदैन कहिलेकाहीँ, एकदमै धुवाँ भएको बेलामा। अब अगाडि देखिएको छैन भनेर नहिँड्ने हो भने अगाडि देखिँदैन, त्यति मात्र देखिन्छ जहाँसम्म आफू छ। तर यो बाटो सिधा छ, गएपछि पुगिन्छ कि भनेर हिँडेपछि त्यो कुहिरो आफै हटेको जस्तो देखिन्छ, अगाडि अगाडि बाटो देखिँदै जान्छ। तर यहाँ बन्द छ भनेर बसियो भने छैन उपाय। त्यसैले विश्वास हुनु पर्यो। कस्तो विश्वास त? दुईजना साथी रहेछन्, एउटा साथीलाई भगवान हुनुहुन्छ भन्नेमा पूर्ण विश्वास रहेछ, एउटा साथी नास्तिक रहेछ। भगवान अस्ति, भगवान हुनुहुन्छ भन्ने विश्वास मान्नेवाला आस्तिक, भगवान हुनुहुन्न भन्नेवाला नास्तिक, दुई प्रकारका हुन्छ। आस्तिक र नास्तिक मध्ये दुईजना साथीहरू कहीँ डुलिरहेको बेलामा, घुमिरहेको बेलामा मन्दिर आयो भने आस्तिक गएर प्रणाम गर्ने, नास्तिकले केही पनि नगर्ने। कोही गुरुजन आउनुभयो, आस्तिकले प्रणाम गर्छ, नास्तिक टुकुन टुकुन छैन। आस्तिकले बिहान साँझ जप, झोलीमालामा जप गर्छ, नास्तिकले गर्दैन। समय बित्दै गयो। एक दिनको कुरा हो, एक दिन के भएछ भने त्यो जसले भगवान हुन्न, भगवान छैनन्, भगवानको पूजा गर्नु पर्दैन, भगवानको जप गर्नु पर्दैन भन्नेवाला थिए, तिनको झोलामा केही खोज्दै गर्दा माला भेटिएछ कि, अनि त्यो मालासहित झोली पनि भेटिएछ। झोली भन्ने त्यो माला राख्ने झोली माला। अब झोली माला भेटिएपछि त्यो भगवान मान्नेवाला साथी जोर जोरसँग हाँस्न लागे। ओहो मेरो साथी, तिमीले त भगवान हुनुहुन्न भगवान हुनुहुन्न भन्थ्यौ, फेरि यो झोलामा झोलीमाला किन राखेका छौ त? तिमीले जप गर्छौ हो? साथीले भनेछन्, हो साथी हो, म पनि जप गर्छु, बिहानमा एक माला, साँझमा एक माला मैले पनि जप गर्छु। साथीले सोधेछन्, तिमीले त विश्वास गर्दिन भन्थ्यौ, तिमीले त भगवान हुनुहुन्न भन्थ्यौ, फेरि जप चाहिँ किन गर्यौ त? तब ती साथीले भनेछन्, हेर साथी, हाम्रो दिन बित्दैछ, तिमीले निरन्तर भगवानको भक्ति गरिरहेका छौ, मैले गरेको छैन। भोलि गएर आज त मलाई पनि थाहा छैन भगवान हुनुहुन्छ कि हुनुहुन्न, तिमीलाई पनि थाहा छैन, हामी दुवैलाई थाहा छैन। तर भोलि गएर कुनै दिन भगवान हुनुहुन्छ भन्ने थाहा पाइयो भने तिमीलाई त राम्रै भयो, किनकि बिहान साँझ जप गरेका थियौ, भगवानलाई सम्झिएका थियौ, राम्रै भयो। तर भगवान हुनुहुन्छ भन्ने थाहा भयो भने त मेरो के गति हुन्छ? बरु भोलि गएर भगवान हुनुहुन्न भन्ने थाहा पाए पनि तिमीलाई कुनै असर पर्दैन, तिमीले त राम्रै कर्म गरेका छौ, जप पूजापाठ नराम्रो कुरा भएन। तर भोलि भगवान हुनुहुन्छ भन्ने प्रमाणित भयो भने त फेरि म त गएँ, मैले त केही गरेकै छैन। त्यही भएर मैले बिहान साँझ दुई माला जप गर्ने गरेको छु। यद्यपि मैले भगवानमा विश्वास गर्दिनँ, तर भोलि भगवान हुनुहुन्छ भन्ने प्रमाणित भयो भने त मेरो त जिन्दगी व्यर्थ गयो, गइसक्यो आयु। त्यसैले हामीले पनि के बुझ्नुपर्छ भने मैले जबसम्म बुझ्दिनँ, मैले जबसम्म जान्दिनँ, मेरो मनले जबसम्म मान्दैन तबसम्म गर्दिनँ भन्यो भने हुनसक्छ त्यो कुरा हामीलाई थाहा नहुन पनि सक्छ। सानो हामी बच्चा थियौँ, हामी विद्यालयमा गयौँ, बाबा आमाले जाऊ बाबु विद्यालय भन्नुभयो, शिक्षकले सिकाउनुहुन्छ बाबु क भनेको यसरी लेख्ने है भनेर सिकाउनुहुन्छ। हामीले मान्यौँ कि मानेनौँ? मान्यौँ नि। गुरुजीलाई के थाहा भनेर छोड्यौँ र छोडेनौँ? मान्यौँ नि त। त्यो गुरुजीले भनेको मानेपछि पछि हामीले थाहा भयो क भनेको यही रहेछ भनेर। भगवानको विषयमा पनि पुराणले सत्कर्म धर्मशास्त्रले बताएका कुराहरू मान्दै जाने, विश्वास नै नलागे पनि सुन्दै जाने, बिस्तारै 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 हामीले त्यो तत्त्व बुझ्दै जाँदै गर्दा त्यो कर्मले भोलि गएर हामीलाई फल दिन्छ। जय बोलो शाम्ब सदाशिव भगवानको। त्यसैले मन नलागे पनि यसो भगवानको नाम लिने, भगवानलाई सम्झिने गर्नुपर्छ। जय बोलो शाम्ब सदाशिव भगवानको। हरि शिव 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 भन्ने बानी बसाइदेऊ,
हरि शिव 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 भन्ने बानी बसाइदेऊ,
तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ।
शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछु प्रभु बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ। हरि बोल।
जय बोलो शाम्ब सदाशिव भगवानको।
शिव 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 भन्ने बानी बसाइदेऊ, शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछु प्रभु बाटो देखाइदेऊ, तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ, तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ, हरि हरि तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ। बोलो सम्पूर्ण देवी देवको नै शिवजीको डमरुमा डमरु छन्।
नारायण भगवानको।